तर्फबाट सहसंयोजक म जोधपुरको तर्फबाट सबैलाई हार्दिक नमस्कार एवं न्यानो अभिवादन टक्राउन चाहन्छु। यो शुभ बिहानीमा प्रेस स्वतन्त्रता दिवसको दिन हामी धरानको यो लोकतान्त्रिक वाम गठबन्धनका तर्फबाट हामी पत्रकार सम्मेलन गर्दैछौँ र यो पत्रकार सम्मेलनमा हामीले धरानमा रहेका लोकतान्त्रिक वाम गठबन्धन दलहरूको तर्फबाट केही जानकारीहरू सम्प्रेषण गर्ने उद्देश्यका साथ यो सम्प्रेषणमूलक पत्रकार सम्मेलन हामी गर्न लागिरहेका छौँ। सबैभन्दा पहिला म यो कार्यक्रमको पत्रकार सम्मेलनको अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि नेपाली काङ्ग्रेसका सुनसरी क्षेत्र नम्बर 1 का सभापति एवं यो लोकतान्त्रिक वाम गठबन्धन धरानका निर्वाचन परिचालन समितिका संयोजक सूर्येन्द्र तामाङलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र म यो कार्यक्रममा उपस्थित हाम्रो गठबन्धन आबद्ध पार्टीका केन्द्रीय नेतागणलाई आसन गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं माननीय मिन विश्वकर्माज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर नेकपा माओवादी केन्द्रका केन्द्रीय कमिटी सदस्य एवं संविधान सभा सदस्य कमरेड किरण राईलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर जनता समाजवादी पार्टीका केन्द्रीय कमिटीका सदस्य भीम राईलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर माननीय चन्द्रप्रसाद श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर म माओवादी केन्द्रका प्रदेश कमिटीका नेता कमरेड मुकेशलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर म वार्ता समन्वय समितिका संयोजक एवं धरान उपमहानगरपालिकाका मेयर तिलक राईलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर म नेपाली काङ्ग्रेसका प्रदेश महामन्त्री उमेश थापालाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर म माओवादी केन्द्रका तर्फबाट उपमेयरका उम्मेद्वार ऐन्द्र विक्रम बेगालाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको तर्फबाट मेयरका उम्मेद्वार उहाँले फिर्ता लिइसक्नु भएको छ, उहाँलाई रेवत राईलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर मैले यहाँ गर्दै क्रममा अलिकति मिस्टेकहरू भएको छ, म सच्याउँदै जान चाहन्छु। त्यस्तै गरेर जनता समाजवादी पार्टीका धरान उपमहानगरपालिकाका मेयर पदका प्रत्याशी उम्मेद्वार ताजुक लिम्बूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर जनता समाजवादी पार्टीका केन्द्रीय कमिटीका सदस्य दलमर्दन कामीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर नेपाली काङ्ग्रेसका महासमिति सदस्य श्यामा रेग्मीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर म पार्टीका नेपाली काङ्ग्रेस नगर सभापति एवं यो परिचालन समितिका प्रचार प्रसार समितिका संयोजक श्याम पोखरेललाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर जनता समाजवादी पार्टीका केन्द्रीय कमिटी सदस्य दुर्गामाया लिम्बूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर नेपाल पुमा राईलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर एकीकृत समाजवादी पार्टीका केन्द्रीय कमिटी सदस्य जीवन राईलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मित्र राईलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई म आफ्नो ठाउँमा आसन ग्रहण गर्दै एकीकृत समाजवादी पार्टीका नगर इन्चार्ज किशोर सुब्बाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र म सबैभन्दा सुरुमा प्रेस स्वतन्त्रता दिवसका दिन आदरणीय प्रेस स्वतन्त्रताको लागि लागिराख्नुहुने सिङ्गो चाहिँ स्वतन्त्र अभिव्यक्तिको लागि र आवाजविहीनहरूको आवाजलाई संसारभर फैलाउनको लागि लागिराख्नुहुने साथीहरूलाई स्वागत सम्मान गरिदिनको लागि म धरान उपमहानगरपालिकाका उपमेयरका उम्मेद्वार, गठबन्धनको तर्फबाट उपमेयरका उम्मेद्वार अनिल विक्रम देगाज्यूलाई पत्रकार साथीहरूलाई खादा लगाएर स्वागत सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ए मलाई पनि हो। ल ए
पत्रकारको टाउको एकछिन दिनु पर्यो हामीलाई। गोपालजीको टाउको पाला आयो।
बहालवाला अध्यक्ष चाहिँ आउनु भएन क्या हो?
पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पत्रकार महासङ्घका पूर्व सभापति आनन्द श्रेष्ठलाई पनि म आसन ग्रहण गठबन्धन धरानको तर्फबाट धरानमा रहेका चारवटा राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, त्यस्तै गरेर जनता समाजवादी पार्टी नेपाल, त्यस्तै गरेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी बीच नगर स्तरमा भएको समझदारीलाई विज्ञप्ति मार्फत वाचन गरेर सार्वजनिक गरिदिनको लागि म निर्वाचन परिचालन समितिका संयोजक सूर्येन्द्र तामाङलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय उपस्थित पत्रकार महानुभावहरू, अहिले मुलुक निर्वाचनमय भएको छ। सत्ता गठबन्धन दलहरूद्वारा निर्वाचनमा चुनावी तालमेल गरेर देशव्यापी रूपमा चुनावी माहौल बनाउँदै चुनावमा होमिएको अवस्था छ र सत्ता घटक दलहरूले विभिन्न पालिकाका प्रमुख, उपप्रमुख, महानगर, उपमहानगरका प्रमुख, उपप्रमुखमा समझदारी गर्दै चुनावी तालमेल गठबन्धन गर्ने निर्णय गरेको यहाँहरूलाई अवगतै छ। यसै सन्दर्भमा धरान उपमहानगरपालिकामा पनि स्थानीय राजनीतिक दलहरूबाट निरन्तर लामो चाहिँ संवाद छलफल गर्दै कहिले सहमति नजिक कहिले सहमतिबाट टाढा हुँदै अहिले आएर फेरि पुनः हामी सत्ता घटक दलहरू जो धरानमा यस क्षेत्रमा क्रियाशील छौँ, चारवटा दलहरूबीच अन्ततोगत केन्द्रीय तहको निर्णयअनुसार गठबन्धन गर्ने सहमतिमा पुगेका छौँ र यही कुरा जानकारी गराउनको लागि आज प्रेस स्वतन्त्रता दिवसको संयोग पनि परेको छ। यस अवसरमा हामीले पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। यहाँहरू सम्पूर्ण पत्रकार महानुभावज्यूहरूलाई लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट हार्दिक स्वागत गर्दै हामीले सहमति गरेका कुराहरू प्रेस विज्ञप्ति मार्फत यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। प्रेस विज्ञप्ति। आसन्न वैशाख 30 गते सम्पन्न हुन गइरहेको स्थानीय तह निर्वाचनमा सत्ता घटक 5 दलले प्रतिगमन र सर्वसत्तावादको विरुद्ध संविधानको रक्षा, सुशासन, समृद्धि र राजनैतिक स्थायित्वका निमित्त लोकतान्त्रिक वाम गठबन्धन निर्माण गरी देशव्यापी रूपमा निर्वाचनमा होमिएको कुरा आम जनसमुदायलाई सर्वविदितै छ। यसै सन्दर्भमा धरान उपमहानगरपालिकाको वडा स्तरीय उम्मेदवारीको विषयमा समेत सिट बाँडफाँड र चुनावी तालमेलका लागि केन्द्रित भएर पटक पटक गठबन्धन दलहरूबीच सघन छलफल भए तापनि आम सहमतिमा पुग्न नसकेकाले जसपा नेपालको तर्फबाट यस पालिकामा मेयर र उपमेयरको उम्मेदवारी परेकोमा मिति 2079 वैशाख 14 गते र मिति 2079 वैशाख 16 गतेको पार्टी केन्द्र र उच्चस्तरीय 5 दलीय गठबन्धनको संयन्त्रले महानगर, उपमहानगर र पालिकाको प्रमुख र उपप्रमुखमा गरेको गठबन्धन कार्यान्वयन गर्न निर्देशनात्मक परिपत्र गरेको र सत्ताघटक दलका स्थानीय 4 दलबीच सोही बमोजिम प्रमुख पदका गठबन्धनका साझा उम्मेद्वार नेपाली काङ्ग्रेसका किशोर राई र उपप्रमुख पदका गठबन्धनका साझा उम्मेद्वार नेकपा माओवादी केन्द्रका ऐन्द्र विक्रम बेगालाई समर्थन गर्न निम्नअनुसार सहमति भएको बेहोरा अवगत गराउँदछौँ। 1. धरान उपमहानगरपालिकाको नगर प्रमुख पदमा गठबन्धनका साझा उम्मेद्वार नेपाली काङ्ग्रेसका किशोर राई र नगर उपप्रमुख पदमा गठबन्धनका साझा उम्मेद्वार नेकपा माओवादी केन्द्रका ऐन्द्र विक्रम बेगालाई केन्द्रीय निर्णयअनुसार सघाउने। 2. धरान वडा नम्बर 4 मा नेकपा एकीकृत समाजवादीलाई सघाउने। 3. सबै दलले आफ्नो उम्मेदवारी नदिएका वडाहरूमा गठबन्धनका उम्मेद्वारहरूलाई सघाउने। 4. सबै दलले गठबन्धन नभएका वडाहरूमा मित्रवत प्रतिस्पर्धा गर्ने। त्यसैगरी गठबन्धन दलका उम्मेद्वारले जितेका वडा र नगरमा गठबन्धन दलको राजनीतिक संयन्त्र निर्माण गरी साझा नीति तथा कार्यक्रम बनाउने र वडा तथा नगरमा बन्ने विभिन्न विषयगत समिति उपसमितिहरूमा सम्मानजनक सहभागिता गराई वडा तथा नगर सञ्चालन गर्ने। त्यसैगरी जनता समाजवादी पार्टीले नगर प्रमुख र नगर उपप्रमुख पदमा दिएको उम्मेदवारीलाई निष्क्रिय पार्नुका साथै वडाहरूमा दिएका उम्मेदवारीहरूलाई पनि सबै दलले सम्भव भएसम्म समझदारीमा ल्याउन पहल गर्ने। र अन्तमा विगतमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीसँग वडामा गठबन्धन गर्दा गरिएको सहमतिको स्वामित्व ग्रहण गर्ने। रेवती रमन राई नगर अध्यक्ष नेकपा एकीकृत समाजवादी, ताजुब लिम्बू नगर अध्यक्ष जनता समाजवादी पार्टी, ठोकाहाङ सुब्बा चोतलुङ नगर इन्चार्ज नेकपा माओवादी केन्द्र, तिलक राई संयोजक अन्तर पार्टी समन्वय उपसमिति नेपाली काङ्ग्रेस, श्याम पोखरेल नगर सभापति नेपाली काङ्ग्रेस, सुजेन्द्र तामाङ क्षेत्रीय सभापति नेपाली काङ्ग्रेस। धन्यवाद।
अब भने हामी यो कार्यक्रमलाई संक्षिप्त सम्बोधनतिर लैजाँदैछौँ र यो पार्टीहरूको केन्द्रीय गठबन्धन अनुसार त्यो भावलाई सम्बोधन गर्दै संक्षिप्त सम्बोधन गरिदिनको लागि म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका केन्द्रीय कमिटिका सदस्य एवं सुनसरी जिल्लाका इन्चार्ज जीवन राईलाई यहाँ निम्त्याउन चाहन्छु।
विभिन्न विचार दृष्टिकोण भए पनि मुलुकमा निरङ्कुशता अन्त्यको लागि लोकतान्त्रिक व्यवस्था जोगाउन, संविधान जोगाउन र यो जुन उपलब्धि छ यो उपलब्धिलाई जोगाउन हामीले चुनावको माध्यमबाट हामी गठबन्धन गरेर तपाईहरुको बीचमा आइरहेको छौँ। हामी सबैलाई थाहा छ, निर्वाचित भइसकेपछि कसरी व्यक्तिहरू निरङ्कुश हुने रहेछ र मुलुकमा जुन जनताले आन्दोलनबाट प्राप्त गरेको जुन व्यवस्था छ त्यो व्यवस्थालाई अन्त्य गर्नु कसरी उद्धत हुँदो रहेछ हामीले त्यो देख्यौँ। जहिले पनि निरङ्कुशतालाई अन्त्य गर्नलाई मुलुकमा वाम लोकतान्त्रिक गठबन्धन भएर मात्रै त्यो निरङ्कुशताको अन्त्य भएको इतिहास छ। यसबाट पनि हामीले जुन निरङ्कुशता केपी शर्मा ओलीको निरङ्कुश चरित्र छ त्यसलाई अन्त्य गर्नलाई हामी वाम लोकतान्त्रिक गठबन्धन बनाएर तपाईहरुको बीचमा आइरहेका छौँ। यो कुनै सामान्य खेलखेलको विषय होइन, यसलाई कुनै एउटा सामान्य विषय नसोचिकन यो व्यवस्था जोगाउन, यो व्यवस्था, यो संविधान जोगाउनलाई हाम्रो यो गठबन्धनको उम्मेदवारहरूलाई तपाईँको आफ्नो विश्वासको मत दिएर भोट दिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छौँ। हामी।
गरेर जनता समाजवादी पार्टीका केन्द्रीय कमिटिका सदस्य भीम राईलाई म संक्षिप्त सम्बोधन गरिदिन अनुरोध गर्न चाहन्छु।
हामी नेताहरूको रहरले मात्रै होइन, यो संविधान कायम रहँदाका बखत मात्रै तिमी काङ्ग्रेस, म एमाले, तिमी फलाना, तिमी फलाना भन्ने अवस्था रहन्छ। हामी सिद्धान्तका हिसाबले, कार्यक्रमका हिसाबले वर्तमान संविधान परिवर्तन हुनुपर्छ भन्ने राजनीतिक मान्यता राख्छौँ। तर यस बेला यो संविधान बाँचेको अवस्थामा मात्रै हाम्रा राजनीतिक विचारहरू, आफ्ना दृष्टिकोणहरू राख्ने अवस्था रहन्छ। अब नेकपा एमालेका सन्दर्भमा मैले धेरै गाली गर्नु परेन, जीवनजीले जे भन्नुभएको छ त्यसमा मेरो समर्थन छ। अब अन्तिम बेलासम्म केपी ओलीको जुन मार छ त्यो खेपेर आउनुभएको मान्छे, त्यसो भएको हुनाले यसका बारेमा हामीलाई भन्दा धेरै उहाँलाई नै थाहा छ, अलिअलि मलाई पनि थाहा छ, माननीय मिन विश्वकर्मालाई पनि थाहा छ, अन्तिम अन्तिम बेला त हाम्रो किरणजीलाई पनि अलिअलि थाहा होला, तर धेरै त हिजो अस्तिसम्म त्यसको मार खाने त जीवनजी नै। त्यसो भएको हुनाले जीवनजीको भनाइप्रति मेरो 100% समर्थन छ। अब धेरै कुरा नगरौँ कि यो गठबन्धन बाँच्दाखेरि वा लोकतान्त्रिक व्यवस्था बाँच्दाखेरि मात्रै हाम्रा भनाइहरू, हाम्रा विचारहरू, हाम्रा दृष्टिकोणहरू राख्ने अवस्था रहन्छ। र यस बेला हामी अरू धेरै कुरा छोडेर, आफ्ना राजनीतिक मतहरूलाई छोडेर लोकतान्त्रिक व्यवस्थालाई रक्षा गर्ने, त्यस पछाडि मात्रै आफ्ना व्यक्तिगत स्वतन्त्रताका कुराहरू अगाडि आउँछन् भन्ने कुरालाई कन्भिन्स भएर नै यस बेला लोकतान्त्रिक गठबन्धनका तर्फबाट वा वाम लोकतान्त्रिक गठबन्धनका तर्फबाट जो जो साथीहरू प्रतिस्पर्धामा हुनुहुन्छ उहाँहरूलाई निर्वाचित गर्ने हाम्रो राजनीतिक दायित्व हो भन्ने कुरा बुझेरै आज हामीले आफ्ना पार्टीभित्रका अनेकौं मतहरूलाई पनि थाँती राखेर यो निर्वाचन पछाडि त्यसलाई मिलाउँला भन्ने यस बेला गठबन्धनलाई जनअनुमोदित बनाउने हाम्रो राजनीतिक दायित्व पनि हो। यस बेला एमालेका साथीहरूले यो उसले अदालतले निर्माण गरिदिएको दल गठबन्धन भनिराखेको अवस्थामा यो जनअनुमोदित पनि हुनुपर्छ भन्ने विश्वासका साथ हामी गठबन्धनलाई समर्थन गरेर हामी हाम्रो पार्टीबाट अत्यन्त योग्य, ऊर्जाशील, प्रबुद्ध हाम्रो युवा उम्मेदवार ताजुङ लिम्बूलाई को उम्मेदवारी बिना उपमेयरको रूपमा बिना पुमा राईको उम्मेदवारलाई, उपप्रमुख उम्मेदवारलाई निष्क्रिय पारेर गठबन्धनलाई सहयोग गर्ने सहमतिका साथ सम्पूर्ण शक्ति लगाएर निर्वाचनमा ओर्लिने कुरा हिजोबाट हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। पत्रकार साथीहरूलाई पनि यसै गरी हाम्रो सहमतिलाई सम्प्रेषण गरिदिनुहुन्छ भन्ने विश्वासका साथ यो प्रेस स्वतन्त्रताप्रति जनता समाजवादी पार्टी अन्तिम बेलासम्म लडिरहने कुरा यहाँहरूको बिचमा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सम्बोधन गरिदिनको लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय कमिटिका सदस्य कमरेड एवं संविधान सभा सदस्य किरण कुमार राईलाई अनुरोध गर्न चाहन्छु।
अहिलेको जुन राष्ट्रिय राजनीतिक परिवेश सिर्जना भयो, यो पश्चागमनतर्फ चाहिँ जुन किसिमले विकसित गर्न प्रयत्न भएको छ, यसको विरुद्धमा अहिलेको हालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानात्मक लागू गर्ने सन्दर्भमा जुन किसिमको चाहिँ आरोह अवरोहहरू एकपछि अर्को चाहिँ स्टेपमा विकास हुँदै गयो, प्रयत्नहरू हुँदै गयो, यसको प्रतिवादको निम्ति अहिलेको आवश्यकता गठबन्धनको जरुरी पर्यो। त्यसकारणले हामीले प्रयत्न गऱ्यौँ। मलाई लाग्छ यहाँ जुन किसिमले हाम्रो गठबन्धनको प्रक्रिया यहाँ छ, धरानमा चारवटा पार्टीको बिचमा गठबन्धन भएको छ, यो राष्ट्रिय स्तरमै आवश्यकता थियो। यद्यपि नेकपा एमालेको चाहिँ तर्फबाट सिङ्गो नेकपा एमाले सबै कार्यकर्ता नेतृत्वहरू सबै यसमा प्रतिगमनको पक्षमा छैनन्, यो कुरो सबैलाई थाहा छ। तर जुन नेकपा एमालेको नेतृत्व, मुख्य नेतृत्व हो केपी शर्मा ओलीको जुन पदयात्रा छ त्यो राष्ट्रघाततर्फ उन्मुख छ। त्यो पदयात्रालाई हामीले बन्देज गर्नको निम्ति यो प्रयत्न हो। त्यसकारण मलाई लाग्छ अहिले जुन किसिमको चाहिँ प्रयत्नहरू भएको छ, त्यो पार्टीभित्र पनि चाहिँ विभाजनहरू आइरहेको छ, प्रतिवादहरू भइरहेको छ, अझै प्रतिवाद हुने प्रक्रिया निरन्तरता छ। त्यसकारणले मात्रै कुरा के हो भने एउटा नेतृत्व निर्वाचित भइसकेपछि, अधिकार सम्पन्न भइसकेपछि सिङ्गो राष्ट्र र जनपक्षीय आधारमा आफ्नो पदयात्रा अगाडि बढाउनु पर्ने, आफ्नो कार्ययोजनाहरू चाहिँ कार्यान्वयन गर्नुपर्ने सन्दर्भमा नभएर ठिक त्यसको उल्टो दमनकारी प्रयत्नहरू हुँदा यसको प्रतिवाद आजको आवश्यकता हो। त्यसकारण यो गठबन्धन धरानको हकमा चाहिँ हाम्रो गठबन्धनको हकमा चाहिँ उम्मेदवारी थप भएको थियो नगरको मेयर र उपमेयरको सन्दर्भमा। यो पछिल्लो चाहिँ लामो संवादपछि अहिलेको विशेष आवश्यकतालाई महसुस हुँदा हाम्रो छलफलले अहिले चाहिँ एकताबद्ध भएर अगाडि बढ्ने जुन प्रयत्न भएको छ, यसप्रति चाहिँ यो जुन ध्यानाकर्षण भएको छ यसप्रति हार्दिक हार्दिक चाहिँ धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र समग्र पत्रकार मित्रज्यूहरू अर्थात् सञ्चारकर्मी मित्रहरूले पनि यो अहिलेको राष्ट्रको मुलुकको चाहिँ मूल आवश्यकतालाई मनन गरी यहाँहरूले यस पक्षमा चाहिँ यहाँहरूको पनि समर्थन हुने, साथ हुने र यो चाहिँ प्रेस स्वतन्त्रताको हकमा पनि यो गठबन्धनको प्रक्रियाद्वारा एकताबद्ध भएर यसको चाहिँ अधिकार सुनिश्चित गर्ने कुरा, प्रयोगमा ल्याउने कुरालाई पनि यसको प्रतिबद्धता चाहिँ जाहेर गर्न चाहन्छौँ। अन्तमा यो हाम्रो चाहिँ अब कुनै रहर, कुनै चाहिँ यो के भन्छ लहरको कुरा पनि भएन, सिङ्गो मुलुकको चाहिँ राष्ट्रिय राजनीतिको चाहिँ जुन आवश्यकताको परिवेश हो, यो कुरालाई केन्द्रमा राखेर गठबन्धनको प्रक्रिया अगाडि बढेको छ। यसै कुरालाई हाम्रो चाहिँ अब सबै नेपाल र नेपालीको चाहिँ हित छ भन्ने कुरा राख्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अब म फेरि सम्बोधनको क्रमलाई जोड्न चाहन्छु र संक्षिप्त सम्बोधनको लागि नेपाली काङ्ग्रेसका केन्द्रीय कमिटिका सदस्य पूर्व मन्त्री माननीय मिन विश्वकर्माज्यूलाई अनुरोध गर्न चाहन्छु।
थिएन, तथापि केन्द्रीय स्तरबाट आयोजना गरिएको र केन्द्रीय स्तरबाट पहल गरेको, केन्द्रीय स्तरबाट निर्णय गरेको गठबन्धन अनुसार लामो प्रयास छलफलपछि हामी स्थानीय तहमा पनि गठबन्धनलाई साकार रूप दिनका लागि सफल भएका छौँ। त्यसो भएको हुनाले केन्द्रीय समर्थन गरौँ भनेर केन्द्रीय सदस्यहरू हामी बोल्ने क्रममा मान्य किरणजी, भीमजी, म समर्थनका लागि बोल्दैछौँ। गठबन्धनका बारेमा धेरै भनिरहनुपर्छ जस्तो लाग्दैन। गठबन्धन किरणजीले भनेकै कुरालाई म समर्थन गर्छु, भीमजीले भन्नुभएकै कुरालाई समर्थन गर्छु। त्यो के हो भने कुनै एउटा दलले पद प्राप्त गर्नलाई, जित्नलाई रहरले बनाएको हो कि वा कुनै एक दल ठुलो भएर बहुमत ल्याउन र कुनै एक दल अलिक सानो भएकोले ठुलो हुनलाई होइन। यो नेपालको राष्ट्रिय राजनीतिक परिस्थितिलाई ठिक बाटोमा लैजानका लागि र जसरी हामीले बृहत शान्ति सम्झौता गऱ्यौँ, 25 बुँदे बृहत शान्ति सम्झौता गऱ्यौँ, त्यसलाई अब अझै पनि निर्णायक बिन्दुमा पुर्याउन बाँकी नै छ। हामीले प्राप्त गरेको, हामीले बनाएको संविधान कार्यान्वयन गर्न बाँकी नै छ। शान्ति प्रक्रिया टुङ्ग्याउन बाँकी नै छ। यावत विषय बाँकी रहेको बेला हामी सबैले दिएको बहुमत बनाएर पठाएका प्रधानमन्त्रीले बाटो बिराएर एउटा लोकतान्त्रिक बाटोबाट बाहिर, संविधानको बाटोबाट बाहिर, जनताका भावनाभन्दा विपरीत, मतदाताको आदेशभन्दा विपरीत गइसकेपछि जसरी विगतमा हामीले राजनैतिक सङ्कट परेको बेलामा प्रगतिशील लोकतान्त्रिक वाम शक्तिहरू एक ठाउँ बस्थ्यौँ, ठिक त्यसै गरी हामीले एक वर्ष अगाडि नेपाली कङ्ग्रेस तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट बाहिरिएर नेकपा माओवादी केन्द्र र तत्कालीन नेकपा एमालेबाट पनि बाहिरिएर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र त्योभन्दा अगाडि नै छुट्टै सङ्गठनका रूपमा रहेको जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा पार्टीको हाम्रो 5 दलीय गठबन्धन बन्यो। र त्यो गठबन्धन अहिले हामीले यो त सोचेका थिएनौँ, तर के भएछ भने बृहत शान्ति सम्झौताका पक्षधरहरू एकातिर अनि बृहत शान्ति सम्झौताका विरोधीहरू अर्कातिरको कित्ताकाट भएछ। अहिले परिणाम त यस्तो भएछ र यो सुखद हो। त्यसकारण नेपालको बृहत राजनैतिक उद्देश्य प्राप्तिका लागि, नेपालको बृहत्तर राष्ट्रिय हितका लागि, अन्तर्राष्ट्रिय सम्बन्धको सन्तुलनका लागि, नेपाली जनताको अधिकारको रक्षाका लागि र हाम्रा प्राप्त सबै उपलब्धिहरूको स्थायी उन्नति अथवा प्रगति र यसको रक्षाका लागि यो गठबन्धन बनेको छ। र आज खुसीको कुरा हामीले यहाँ पनि प्राप्त गर्यौँ। म विशेषतः जनता समाजवादी पार्टीको तर्फबाट आफ्नो उम्मेदवारी दिनुहुने दाजु लिम्बुजी, बिना राईजीलाई हार्दिक धन्यवाद व्यक्त गर्छु गठबन्धनकै हाम्रो सम्पूर्ण साझा तर्फबाट कि आफ्नो उम्मेदवारीको 12 गते मनोनयन पत्र दर्ता गरेर आज 20 गतेसम्म आइपुग्दा एक हप्ता प्रचार प्रसार गर्नुभयो र अन्तिममा आएर जसरी केन्द्रको निर्णय भयो अस्ति 16 गते हामीले के निर्णय गर्यौँ भने गठबन्धनमा आबद्ध दलहरूले आफू जित्ने सुनिश्चित भए मात्रै मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने, तर गठबन्धनका दलहरू नै हार्ने गरेर अरू कुनै अलोकतान्त्रिक शक्तिले, सर्वसत्तावादी शक्तिले, निरङ्कुश शक्तिले जित्ने अवस्था रह्यो भने त्यो बेला फेरि हामीले मैत्रीपूर्ण सहकार्य गर्ने भन्ने जुन निर्णय भएको थियो त्यही आधारमा जनता समाजवादी पार्टीको तर्फबाट उहाँले सदाशयताका साथ, हार्दिकताका साथ आज आफ्नो उम्मेदवारी निष्क्रिय पारेर गठबन्धनका साझा उम्मेदवारलाई जिताउने प्रण गर्नुभएको छ। म सम्पूर्ण यो गठबन्धनमा आबद्ध दलहरूको तर्फबाट, कङ्ग्रेसको तर्फबाट, मेरो तर्फबाट, यहाँ अभियानको तर्फबाट म जनता समाजवादी पार्टीका नेताहरूलाई र प्रस्तुत उम्मेदवारज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो अभियान सफल पार्न र धरानमा गठबन्धनका उम्मेदवारहरूलाई जिताउनका लागि र यसै गरी समाचार सम्प्रेषण गरिदिनका लागि पनि सम्पूर्ण सञ्चारकर्मी साथीहरूसँग हार्दिक अपिल गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
अन्तमा आइपुगेका छौँ र म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको तर्फबाट मेयरको उम्मेदवार हुनुहुन्थ्यो र उपमेयरको उम्मेदवार पनि हुनुहुन्थ्यो। मेयर र उपमेयरको उम्मेदवारको तर्फबाट आफ्नो संक्षिप्त भनाइ राखिदिनको लागि म कमरेड रेवती रमण राईलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालक मित्रहरूलाई। यो पत्रकार सम्मेलनको सभापतित्व गरिरहनुभएका सबै यो गठबन्धन किन आवश्यकता थियो र यो गठबन्धन बनेर किन निर्वाचनमा हामी जानु पर्यो भन्ने बारेमा हाम्रो केन्द्रीय तहका नेताहरूले बोलिसक्नु भएको छ। र त्योभन्दा अगाडि म आज प्रेस स्वतन्त्र दिवस भएको हुनाले पनि म विश्वभरिका पत्रकार मित्रहरूलाई यो अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र मिडियाकर्मी साथीहरूले निष्पक्ष ढङ्गले अझ तपाईँहरूले अरू जनताका ती सम्पूर्ण कुराहरूलाई बाहिर ल्याउन सक्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, तपाईँहरूलाई थाहै छ हामीले जुन ढङ्गले अहिले लोकतान्त्रिक वाम गठन गरेर धरानमा पनि स्थानीय तहमा उभिएका छौँ। हाम्रो लोकतान्त्रिक वाम गठबन्धनका उम्मेदवारहरूलाई जिताउनको निमित्त तपाईँहरूको हामीलाई ठुलो सहयोगको अपेक्षा गरेको छौँ र त्यो हिसाबले सबै लागिदिनु भन्ने म अनुरोध गर्न चाहन्छु। र भारी मतले विजय गराएर यो देशको स्थायित्वको निमित्त, मुलुकको स्थायित्वको निमित्त, शान्तिको निमित्त तपाईँहरूको सहयोग रहनेछ। प्रणाली बचाउनको निमित्त तपाईँहरूको सहयोग रहनेछ भन्ने मैले विश्वास लिएको छु। र त्यति मात्रै नभएर हामी अहिले यो स्थानीय तहको निर्वाचनमा उभिरहँदाखेरि हामी प्रणाली बचाउनेहरू, संविधान बचाउनेहरू, संविधान रक्षा गर्नेहरू एकापट्टि उभिएका छौँ भने जो संविधान च्यात्नेहरू, जो संविधानलाई ध्वस्त पार्न खोज्नेहरू, जो व्यवस्थालाई भत्काउन खोज्नेहरू, जो तपाईँको यो संविधानलाई चाहिँ नष्ट गर्न खोज्नेहरू अर्को कित्तामा उभिएको छ। त्यसैले हाम्रो कित्ता यो मुलुकको निमित्त वास्तविक रूपमा सही गित्ता हो भन्ने मलाई महसुस भएको छ, हामीलाई लागेको छ। त्यसैले पत्रकार मित्रहरूको यसमा गहन भूमिका रहनेछ। जिताउनको निमित्त, यसलाई माथि उठाउनको निमित्त र प्रतिगमनलाई परास्त गर्नको निमित्त पत्रकार मित्रहरूको त्यतिकै महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसैले यो आज पत्रकारको सम्मेलन गरिरहँदाखेरि हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट यो राष्ट्रिय रूपमा भएको गठबन्धन र अहिले धरानमा भएको चार दलीय गठबन्धनको हाम्रो पूर्ण रूपमा समर्थन छ र हामी त्यो हिसाबले नगर स्तरमा हाम्रो बल, हाम्रो पार्टीको बल र बुत्ताले भ्याएसम्म हामी वाम लोकतान्त्रिक गठबन्धनको उम्मेदवारलाई जिताउन लागि पर्नेछौँ र वडा तहमा पनि त्यही हिसाबले हामी समझदारी गर्दै लागि पर्नेछौँ भन्ने म कुरा राख्दै म यो स्थानीय तहको चुनावमा हाम्रा उम्मेदवारहरूलाई भारी मतले विजय गराउनको निमित्त हामी कोठामा बसेर होइन, अब हामी सबै नेता कार्यकर्ता फिल्डमा जानुपर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। त्यसैले अब हामी बैठक भेलाहरू कम गरौँ र हाम्रो उम्मेदवार जिताउनको निमित्त जनताको घर घरमा जाउँ भन्ने आह्वान गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु।
मेयर र उपमेयर दुवैजनाको तर्फबाट आफ्नो संक्षिप्त भनाइ राखिदिनको लागि म जनता समाजवादी पार्टीको तर्फबाट धरान उपमहानगरपालिकाको निर्वाचनमा मेयर पदका उम्मेद्वार ताजुक लिम्बूज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यो पत्रकार सम्मेलनका सभाध्यक्षज्यू। आज संयोग परेछ कि स्वतन्त्र पत्रकारिता दिवस सँगसँगै म पनि उम्मेदवारबाट स्वतन्त्र हुँ। यो संयोग परेछ। यो संयोगलाई मैले ग्रहण गरेको छु कि जनता समाजवादी पार्टी धरानमा एक्लै चुनावमा अगाडि बढ्न सक्छ, जनता समाजवादी पार्टीले सशक्त प्रतिस्पर्धा गर्छ भन्ने उद्देश्यका साथ हामी चुनावी अभियानमा उभिएका थियौँ। हामी केन्द्रीय गठबन्धनलाई आत्मसात गर्ने, केन्द्रीय गठबन्धनलाई लिएर जाने भन्ने विषयमा हामी अति नै संवेदनशील र अति नै महत्त्वका साथ लिएर विभिन्न तहमा छलफल बहसमा हामी अगाडि बढेका थियौँ। तर विभिन्न कारणले गर्दा हाम्रो छलफल बहसहरू सार्थकता पाउन सकेन। त्यही भएर हामी एक्लै चुनावी गठबन्धनलाई त्यागेर हामी एक्लै चुनावमा जाने भन्ने निर्णयका साथ हामी अगाडि बढेका थियौँ। तर 6 महानगरपालिका र 11 उपमहानगरपालिकाको हकमा हामीले केन्द्रीय निर्णयलाई उल्लङ्घन गर्ने जस्तो जुन एउटा परिस्थिति सिर्जना भयो, त्यसले चाहिँ भविष्यमा आउने युवा पुस्ताहरूलाई अथवा समाजमा एउटा हामीले चिनाउँदाखेरि चाहिँ केन्द्रीय अनुशासनभन्दा बाहिर जाने अवस्था सिर्जना हुन्छ कि भन्ने विषयमा पनि हामी संवेदनशील थियौँ। त्यो विषयमा हामीले विभिन्न समयमा विभिन्न तरिकाले केन्द्रीय नेतृत्वहरूसँग हामीले छलफल गऱ्यौँ, केन्द्रीय पदाधिकारीहरूसँग छलफल गऱ्यौँ। छलफल गर्दाखेरि चाहिँ हामी के निष्कर्षमा पुग्यौँ भन्दाखेरि चाहिँ होइन, गठबन्धन भनेको यो फकत हार र जितको लागि मात्रै बनेको गठबन्धन होइन, यसले एउटा सन्देश दिएको छ, यो एउटा सैद्धान्तिकरण भएको छ कि सङ्घीयता, धर्मनिरपेक्षता, संविधान र समानुपातिक प्रतिनिधित्वको रक्षाको लागि जुन चाहिँ एउटा लडाइँ छ, त्यो लडाइँमा हामी हजार हार बिहोर्न तयार छौँ, हजारवटा कुर्बानहरू दिन तयार छौँ, तर त्यो कुरालाई बचाउनुपर्छ भन्ने मूल उद्देश्यमा हामी पुग्यौँ र आज हामीले उम्मेदवारिता राजनीतिक रूपमा, यो कानुनी रूपमा त हुन सकेन, तर राजनीतिक रूपमा हामीले म ताजुक लिम्बू र उपमेयर बिना पुमा राईले उम्मेदवारिता फिर्ता लिने भन्ने कुरामा हामी यहाँ घोषणा गर्न चाहन्छौँ। र म आग्रह गर्न चाहन्छु, यो गठबन्धन निकै गम्भीर विषयमा र गहन तरिकाले अगाडि बढेको कारणले यो गठबन्धन जोगाउनका लागि हामी सबैको उत्तिकै दायित्व छ, उत्तिकै महत्त्व छ र गठबन्धनलाई जिताउनका लागि हामी सबै लागि पर्नुपर्छ भन्ने कुरामा हामी ढुक्कका साथ अगाडि बढ्नुपर्छ भन्नेमा म विश्वस्त छु। र मेरो शुभकामना छ कि गठबन्धनका साझा उम्मेद्वार नेकपा नेपाली काङ्ग्रेसका तर्फबाट किशोर राई
र नेकपा माओवादी केन्द्रको तर्फबाट उपमेयर ऐन्द्र विक्रम बेगालाई जिताउनका लागि जनता समाजवादी पार्टीले कुनै पनि कसर बाँकी नराख्ने र जनता समाजवादी पार्टी पुरै पार्टी उहाँहरूलाई जिताउनका लागि होमिने कुरा पनि म यहाँ आग्रह गर्दै उहाँहरूलाई म अग्रिम जितको बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र यो चुनावी मैदानमा हामीले यो जुन हिसाबले 16 गते नै हामीले फिर्ता गर्नुपर्ने विषयमा विभिन्न कारणले गर्दा, विभिन्न कठिनाइको कारणले गर्दा 16 गते सफल हुन सकेन, कानुनी रूपमा सफल हुन सकेन, तर आज राजनीतिक रूपमा हामीले यो गठबन्धनलाई अँगाल्दै आफ्नो उम्मेदवारी फिर्ता लिएको घोषणा गर्न चाहन्छु। सङ्घीय वादन, जय मातृभूमि।
धन्यवाद। हामी संक्षिप्त भनाइ राखिदिनको लागि नेपाली काङ्ग्रेसका नगर सभापति श्याम पोखरेललाई हार्दिक अनुरोध चाहन्छु।
धन्यवाद चोतनजी, कार्यक्रमका अध्यक्षज्यू। आज सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। सबै कुराहरू आए, अहिले राष्ट्रिय चाहिँ भावना र मर्म अनुरूप धरानमा पनि आजदेखि राष्ट्रिय चाहिँ राजनीतिक गठबन्धनको चाहिँ जुन सरकार चलिरहेको छ त्यही भावना अनुरूप धरानमा पनि आजदेखि हामी यो अभियानमा होम्यौँ। र म छोटो कुरा राख्न चाहन्छु। हामीले निकै लामो चाहिँ छलफल प्रयास पश्चात केही दिनसम्म चाहिँ जसपा अलिकति हामीभन्दा बाहिर रहे जस्तो भयो, तर केन्द्रको नीति, केन्द्रको निर्देशन अनुसार आजदेखि चाहिँ हामी चारै दल संयुक्त रूपमा आफ्नो अभियानमा लाग्नेछौँ। र धरानलाई विगत चाहिँ 2.5 वर्षभन्दा अगाडिसम्म नेकपा एमाले थिलथिलो पारेको थियो। त्यो थिलथिलोलाई उपनिर्वाचनबाट तिलक राई मार्फत नेपाली काङ्ग्रेसले एउटा सास दिने काम गर्यो र त्यो सास दिएको सासलाई जीवन्त राख्नको लागि यो 30 गते यो चाहिँ धरानमा प्रतिपक्षविहीन धरान उपमहानगरपालिका हुँदैछ। चारवटा दल र अन्य दलको समर्थनमा धरान उपमहानगरपालिका सञ्चालन हुने भएकोले अब धरानमा प्रतिपक्ष हुँदैन, सबै हामी पक्ष नै पक्ष र सबै पक्ष नै पक्ष बसेर धरानको विकास निर्माण र 5 वर्षभित्रमा धरानको मुहार चम्किलो बनाउने, या कि पहिले एमाले भने जस्तो त्यो चाहिँ चुनावका बेलामा मात्रै चाहिँ गिटी कुट्ने, चुनावका बेलामा मात्रै चाहिँ सुकुम्बासी एरियामा पुग्ने, चुनावका बेलामा मात्रै मिठो मिठो कुरा गर्ने होइन। अब चाहिँ चुनाव जितेको भोलिपल्टदेखि नै यो चाहिँ गठबन्धनको चाहिँ नेतृत्व, उपमहानगरपालिकाको नेतृत्व सुकुम्बासीको समस्याको समाधानको लागि, पानीको समस्याको समाधानको लागि या कि चाहिँ उम्मेदवारको रूपमा गिटी कुट्न होइन, मेयर र उपमेयर भइसके पछाडि चाहिँ गिटी कुट्ने अभियानमा यो चाहिँ गठबन्धनको चाहिँ धरान उपमहानगरपालिका नेतृत्व लाग्नेछ। र यो चाहिँ सबै नेताजीहरूलाई यो धरानको चाहिँ मुहार फेर्ने अभियानमा सबै दलका साथीहरू गोलबद्ध हुनुभयो। यहाँहरूलाई चाहिँ हार्दिक शुभकामना, धन्यवाद व्यक्त गर्दै मेरो चाहिँ कुरा टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल।